नेपाल प्रहरीले अबको केही दिनभित्रै नयाँ प्रहरी प्रमुख पाउँदैछ। वर्तमान आइजिपी चन्द्रकुबेर खापुङ कार्तिक 26 गते 30 वर्ष उमेर हदका कारण रिटायर्ड भएपछि प्रहरीले 33औं आइजिपी पाउने भएको हो। यस्तोमा अबको प्रहरी प्रमुखका लागि 4 एआइजीहरू प्रतिस्पर्धामा छन्। एआइजीहरू दानबहादुर कार्की, राजन अधिकारी, डाक्टर मनोज केसी र सिद्धिविक्रम शाह नयाँ आइजिपीका दावेदार हुन्। त्यसमध्येमा एआइजी द्वय दानबहादुर कार्की र डाक्टर मनोज केसीको नाम सबैभन्दा बढी चर्चामा छ। आइजिपीको प्रतिस्पर्धामा रहेका मध्ये यिनै दुई नाममध्ये कार्यक्षमता र स्वच्छ छवि हेरेर नयाँ सरकारले आफू अनुकूलको प्रहरी नेतृत्व बनाउन खोजिरहेको छ, जसमा कार्की भावी आइजिपीको बलियो दावेदारका रूपमा देखिएका छन्। हुन त हाल सीआईबीको नेतृत्व गरिरहेका एआइजी डाक्टर केसी सत्तामा प्रभाव जमाइरहेका काठमाडौँका मेयर बालेन शाहको रोजाइमा देखिएका छन्। विशेष ब्युरो प्रमुख हुँदा यिनै केसीले भुटानी शरणार्थी काण्डमा नाम मुछिएका बेचन झालाई भारतबाट समातेर ल्याउँदा गत वर्षको असारमा तत्कालीन माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको सरकार ढलेको थियो। रवि लामिछाने गृहमन्त्री हुँदा उनी रविको एकदम नजिक थिए। पछि उपत्यका केरकारको केसी एसएसपी हुँदा श्याम ग्यावाली काठमाडौँ भ्यालीका एआइजी थिए, तर आइजी हुने सपना देखेका ग्यावाली सर्टिफिकेट प्रकरणले हच्किनु पर्यो। त्यतिबेला प्रधानमन्त्री रहेका प्रचण्डले एक नम्बरमा रहेका बसन्त कुँवरलाई आइजी बनाइदिए। त्यसपछि रवि निकट भएर हिँडेका कुँवर जेनजी विध्वंसपछि गृहमन्त्री हुन्छु भन्दै बालेन शाहलाई भेट्न पुगेको स्रोतको दावी छ। तर बालेनले आफ्ना कानुनी सल्लाहकार ओम प्रकाश अर्याललाई गृहमन्त्री बनाइदिए। आफ्नै मान्छे गृहमन्त्री बनाउँदा पनि बालेनले आफ्नो चाह भने पूरा गर्न सकिरहेका छैनन्। केपी शर्मा ओली प्रधानमन्त्री अनि रमेश लेखक गृहमन्त्री भएका बेला आइजी बनेका चन्द्रकुबेर खापुङले जेनजी आन्दोलनको जगमा बनेको सरकारले चाहे अनुरूप ओली र लेखक पक्राउ नगरिदिएपछि उनलाई सरकारले रुचाएको छैन। ओली नेतृत्वको सरकार हुँदा जेनजी आन्दोलनमा 76 जना मारिएको भए पनि जसको पालामा खापुङ आइजी भएका थिए उसैलाई पक्राउ गर्न आँट गरेनन् वा वफादारिता देखाए, त्यो उनीहरूले जान्ने कुरा भयो। यस्तोमा सत्तामा आफ्ना मान्छे पुर्याएका बालेनले ओली थुन्न चाहे पनि त्यो इच्छा पूरा गर्न नसकेका हुन्। त्यसैले अब आउने नयाँ आइजीले ओली र लेखक थुन्ने आंकलन छ। बालेनले डाक्टर केसीलाई आइजी बनाउन ग्रिन सिग्नल देखाएको स्रोत बताउँछ। तर नयाँ आइजी को बन्ने भन्ने चर्चाका बीच दानबहादुर कार्की नै बन्ने तर्कहरू पनि बाहिरिएका छन्। संक्रमणकालीन अवस्थामा प्रहरी संगठनलाई नेतृत्व प्रदान गर्ने सक्षम व्यक्तिका रूपमा कार्कीलाई अघि सार्न लागि अर्को स्रोत बताउँछ। वरिष्ठताको क्रममा कार्की पहिलो नम्बरमा रहेका कारणले पनि अबको दुई सातापछि संगठनको नेतृत्वमा पुग्ने अपेक्षा गरिएको छ। हाल कार्की काठमाडौँ भ्याली प्रमुख छन्। यसअघि उनले काठमाडौँ, पोखरा, कपिलवस्तु र लुम्बिनी प्रदेशका विभिन्न जिल्लाको कमान्ड सम्हालिसकेका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गर्न कार्कीको योगदान विशेष छ। यस्तोमा अबको आइजी उनी हुने चर्चा सबैभन्दा बढी छ। हुन त प्रहरीको नियुक्ति, सरुवा र पदोन्नति यसअघिका हरेक सरकारले प्रणालीमा राजनीतिक हस्तक्षेप गर्दै आएको छ। यस्तोमा नयाँ सरकारले पनि सो गर्न चाह्यो भने यो कुनै नयाँ कुरा हुँदैन। तर सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले यसो नगर्ला भन्ने जनअपेक्षा छ। प्रहरी नेपालको कानुन कार्यान्वयन गर्ने सबैभन्दा संवेदनशील र जिम्मेवार संस्था हो। नागरिकको ज्यान धनको सुरक्षा, शान्ति सुरक्षा र सामाजिक स्थायित्व यस संस्थाको प्राथमिक दायित्व हो। तर पछिल्ला वर्षमा प्रहरीको संस्था राजनीतिक हस्तक्षेप, आन्तरिक अस्वस्थ प्रतिस्पर्धा र विभाजनले यसको विश्वसनीयता कमजोर बनाएको छ। खास गरी प्रहरी प्रमुख आइजिपी नियुक्ति सधैँ विवादास्पद नै बन्दै आएको छ। आइजिपीसँग अनेकौं जिम्मेवारी हुनेछन्। यस्तोमा यो संगठनलाई राजनीतिक हस्तक्षेपबाट टाढा राख्दै व्यावसायिकता पुनर्स्थापना गर्नु नयाँ आइजिपीको पहिलो चुनौती हुनेछ र यो चुनौतीका बीच यसपटक नयाँ आउने प्रहरी नेतृत्वले चुनावी सुरक्षाको भार पनि सम्हाल्नुपर्ने हुन्छ। त्यसैले नयाँ आइजी जो बन्छ उसले पुराना दल, अहिलेको सरकार र बदलिँदो अवस्था सबै सम्हाल्ने क्षमता राख्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।